बालेन जिल्लामा के भन्न चाहन्छु भन्दाखेरि गरिबीको बोली दिने कोही छैन भनेर गीत गाएर आज चुनाव जित्यो, सबैभन्दा पहिला गरिबलाई नै हान्यो।
होइन, म पनि यो वडा नम्बर 31मा बस्ने भएर जस्तै के 40औँ वर्षदेखि मैले पनि त्यही सोचिरहेको थिएँ। अहिले हाम्रो साथीहरू हुनुहुन्छ होइन, यो बस्ती सुकुम्बासी बस्ती नभएर सोबासी बस्ती हो भन्ने कुरा जुन हुन्छ नि तपाईँको, उहाँले भनिसकेपछि आज त मैले थाहा पाएँ। तर कतिपय साथीहरू हुनुहुन्छ जसलाई थाहा हुँदैन नि, त्यस कारण मभन्दा पनि उहाँहरू यहीँको लोकल हुन्छ, उहाँहरूसँग सोधिदिनु होला कृपया।
अहिले हामी काठमाडौँ क्षेत्र नम्बर 1 को जुन सरकारले अथवा जुन हाम्रो मिडियाहरूमा चाहिँ सुकुम्बासी बस्ती भनेर जुन नामाकरण गर्ने यो बेल्टमा छौँ र यहाँका स्थानीयहरूले चाहिँ यो बस्ती चाहिँ सुकुम्बासी होइन, यो चाहिँ सोबासी बस्ती हो भन्नुहुन्छ र यो विषयमा के रहेछ यो बुझ्नको लागि छौँ। के हो सर
होइन, म पनि यो वडा नम्बर 31मा बस्ने भएर जस्तै के 40औँ वर्षदेखि मैले पनि त्यही सोचिरहेको थिएँ। अहिले हाम्रो साथीहरू हुनुहुन्छ होइन, यो बस्ती सुकुम्बासी बस्ती नभएर सोबासी बस्ती हो भन्ने कुरा जुन हुन्छ नि तपाईँको, उहाँले भनिसकेपछि आज त मैले थाहा पाएँ। तर कतिपय साथीहरू हुनुहुन्छ जसलाई थाहा हुँदैन नि, त्यस कारण मभन्दा पनि उहाँहरू यहीँको लोकल हुन्छ, उहाँहरूसँग सोधिदिनु होला कृपया।
दाइ, यो के हो, यसको विषयमा के भन्न चाहनुहुन्छ?
यस्तो छ हेर्नुहोस्, मान्छेले सुकुम्बासी भन्छ, हुन त सुकुम्बासी पनि मान्छे हो होइन, हरेक नेपाली नागरिक प्राप्त भएको मान्छे नेपाली नै हुन् होइन। जस्तै इन्डियाको मान्छेलाई त नागरिकता दिएर ऊ नेपाली हुन्छ भने यहीँ नेपालमा बसोबास गर्ने खोलाको छेउछाउमा बस्छन्, उनीहरू पनि मान्छे हुन् क्या, उनीहरूलाई सुकुम्बासी भनेर हेपेर के अरे पेलेर लानु हुँदैन। यो चाहिँ मेरो हुन्छ नि मानवताको नातेले बालेनलाई मेरो यो सुझाव हो होइन। बालेन जिल्लामा के भन्न चाहन्छु भन्दाखेरि गरिबीको बोली दिने कोही छैन भनेर गीत गाएर आज चुनाव जित्यो, सबैभन्दा पहिला गरिबलाई नै हान्यो। यो गलत हो, गलतलाई गलतै भन्नुपर्छ होइन। अब आयो सुकुम्बासी र सोबासी, जुन बस्तीमा 50 भन्दा जस्तै 15-20 वर्षभन्दा बढी बसेको ठाउँ सोबासी हुन्छ। यो ठाउँ त यो शङ्खमूल त आज 49 वर्ष भयो, 49 भयो। जबकि श्री 5 महाराजा धीराज वीरेन्द्र राजाले जब राजगद्दी सम्हाल्नुभयो त्यसको हप्ता दिनपछि उहाँले यो ठाउँ उपहार दिनुभएको हो। जस्तै राष्ट्रपतिको जन्मदिन भयो भने कारागारमा भएको कैदीहरूलाई छोडिदिन्छ नि, हो त्यस्तै उपहार दिएको ठाउँ हो यो। त्यो बेला यो ठाउँको नाम शङ्खमूल, अहिले पनि शङ्खमूल हो, त्यो बेला पनि शङ्खमूल, तर थपियो के बुद्धनगर। जब यहाँ बुद्ध भगवान मूर्ति जब फेला पर्यो त्यो बेलादेखि यो ठाउँको नाम बुद्धनगर भएको हो।
अनि तपाईँहरूले आजसम्म लामो समयदेखि भोट पनि दिइराख्नु भएको छ, चुनाव आउँदाखेरि चाहिँ नेताहरू पनि आउनुहुन्छ, अनि तपाईँहरूले यो मुद्दा चाहिँ योभन्दा अगाडि उठाउनु भएन?
हामीले पटक पटक उठाएको छौँ होइन। जस्तै आश्वासन दिने मान्छे धेरै आयो। अब बालेनको कुरा गरौँ न, फेरि पनि कुरा गऱ्यो बालेनको जोडिन्छ। उहाँले पनि गरिबको लागि हामी केही गर्छौँ, गरिबलाई बोली दिने कोही छैन भनेर सबैभन्दा पहिला जिउँदो उदाहरण त बालेन शाह छ नि। चुनाव जितेको सबैभन्दा पहिला फुटपाथ हान्यो, गरिबीको उठीपास फुटपाथ पनि त मान्छे हो, नेपाली नै हो नि। के रोजगारी देऊ कि व्यवस्थापन गर। व्यवस्थापनको मतलब यो हो नि कि टुडी खेल्न गएर जग्गा देऊ। त्यो व्यवस्थापनको मतलब यो हुन्छ, जुन ठाउँमा उसले गरी खाएको ठाउँ छ नि त्यो ठाउँमा दिनभरि नदिकन बिहान 5:30 बजीदेखि 7 बजीसम्म होइन, 7-8 बजेपछि ड्युटी our हुन्छ, त्यो खाली गर्ने, फेरि साँझ 5-6 बजीबाट त्यो ठाउँमा दिने। फुटपाथ कुन देशमा छैन भन्नु न? अमेरिका हामीभन्दा हजारौँ गुणा देशमा चाइना, अमेरिका, जापानमा पनि फुटपाथ छन्, त्यहाँ त व्यवस्थित गरेको छ नि त्यहाँको सरकारले।
यहाँ चाहिँ अहिले तपाईँहरूलाई महानगरपालिकाबाट भएको डर अथवा भय चाहिँ के हो, कुन विषयमा छ?
त्यस्तो खासै महानगरपालिका किन हाम्रो यहाँ बकाइदा साथ नक्सा पास भएको छ होइन। जस्तै तपाईँको अहिले सरकारी जग्गा भन्छ, सरकारी जग्गा त जसले कर तिर्छ नि त्यो पनि सरकारी जग्गा हो। कर नतिर्ने भए त्यो सरकार किन कर तिर्छ त सरकारलाई? सरकार कर तिर्नुको मतलब यो हो कि यो सरकारको जग्गा हो है, तिमीले कर तिर्नुपर्छ भन्ने नै खास हो होइन। सबै तिरिरहेको छ,
तिरिरहेको छौँ। नगरपालिकाले हामीले वर्षौँ यहाँको राजस्व तिरिरहेको छ।
यहाँबाट तपाईँहरूले नगरपालिकालाई पनि वर्षौँ राजस्व
हामीसँग रेकर्ड छ त्यसको, जबसम्म बसेको छ तबदेखि हामीले यहाँ तिरिरहेको छौँ, दिएकै छौँ।
रेकर्डै छ हामीसँग छ।
खानेपानी, बिजुली, बत्ती, ब्लक सबै छ, तर ट्याग के सुकुम्बासी भन्ने ट्याग लगायो क्या।
त्यहाँबाट हामीलाई ब्लक नम्बर पनि छ।
तर म भन्छु जति पनि अहिले जो खोलाको छेउमा बसेको छ नि त्यो भनेको माओवादी द्वन्द्वकालमा आफ्नो ज्यानको सुरक्षा गर्नको लागि मान्छेहरू आफ्नो खोलाको छेउमा आएर बस्यो। कतिपयले माओवादीले आफैले पनि माओवादीको जनयुद्ध, माओवादीले यहाँ आयो सुकेला मुकेला मात्रै बस्ने ठाउँ हो यो सबैजना नेपाली जनता बस्नु पाइन्छ भने खोलाको छेउमा राखेको माओवादीले, यो त सबैलाई थाहा छ, हजुरलाई पनि थाहा छ। अनि अहिले आएर सुकुम्बासी भनेर उनीहरूलाई के अरे हेला गर्ने, त्यो त भएन नि।
अहिले तपाईँहरूले योभन्दा अगाडि पनि यो क्षेत्र नम्बरबाट एकबाट विजय भएर जानुभएको जुन जनप्रतिनिधिहरू हुन्छ, यो फेरि देशभरिकै अहिले विकराल एउटा चाहिँ उसमा पनि लिएको छ सरकारले, अनि उहाँहरूसँग समन्वय गर्दा गफ गर्दा चाहिँ के हुन्छ?
होइन, उहाँहरूले चाहिँ अब बोलेको कुरा लगभग पुरै त अब होइन ब्लक नम्बर दिएको छ होइन। जस्तो अहिले अब आयोग गठन भएको छ, भूमि सुधार लागू हुन्छ, गर्नुभएको छ, गरेकोलाई गरेकै भन्नुपर्छ। त्यसमा उहाँहरूलाई नै गलत हो भन्ने चाहिँ मिल्दैन। जस कमी कमजोरी चाहिँ आजभन्दा 5-10 वर्ष अगाडि हुनुपर्ने ठाउँमा त्यही
अलिकति ढिला सुस्ती भयो, जुन तपाईँहरूलाई एड्रेस गर्न अलिकति सरकारले ढिला सुस्ती गर्यो होइन त? तपाईँहरूको के छ, सरकारले के गरिदियोस् भन्ने तपाईँहरूको एक्ज्याक्ट माग चाहिँ यो विषयमा?
मैले भन्छु, हाम्रै मात्रै नभनेको जति पनि नेपालमा गरिबहरू दुखीहरू छन् होइन, गरिखानी छन्, उनीहरूलाई पहिला रोजगारीको कि चाहिँ रोजगारीको व्यवस्था गर, कि चाहिँ रोजगारीको व्यवस्था नहुन्जेलसम्म उनीहरूको विकल्प नहुन्जेलसम्म उनीहरूलाई राम्रैसित उनीहरूले आफ्नै कमाइ खाइरहेछ, आफूले गरिरहेछ, त्यो गरिखान दिउँ। व्यवस्था नगरिकन कुनै पनि व्यवसाय कुनै पनि गरिब जनताहरूलाई विस्थापित गर्न पाइँदैन। यो अहिले न्युयोर्क सिटी अमेरिका होइन, आजको भोलि यसलाई उ गर्छु भनेर ठिक छ। जस्तै तपाईँलाई कुलेखानीको थाहा छैन हजुरलाई?
हजुर, कुराकानीमा
कुलेखानीको उदाहरण अहिलेसम्म जिउँदो छ। कुलेखानीमा के भएको त, त्यो कुलेखानी पानीभित्र आज पनि हजारौँ घर छ, हजुरलाई थाहा होला। कुलेखानीमा हजारौँ घर छ। जब राजा वीरेन्द्रले त्यो ठाउँमा ड्याम बनाएर बिजुली निकाल्नु पर्यो भनेर त्यहाँको बस्ती हजारौँ बस्ती माथि गाउँमा सारेर आर्थिक सहयोग गरेर त्यसपछि अनि त्यहाँ ड्याम बनाएको। राजा त यस्तो थियो भने यो नेताहरू जनतालाई हामी के गर्छौँ भने आगो गर्नु पर्दैन।
अब यसपालि मङ्सिर 4 मा चुनाव हुँदैछ, अब चाहिँ तपाईँहरूको यो क्षेत्रबाट चाहिँ के छ, तपाईँहरूले कसलाई साथ दिने, कसले चाहिँ तपाईँहरूको मागलाई अलिकति बुलन्द रूपमा संसदसम्म पुर्याउन सक्छ जस्तो लाग्छ?
हाम्रै मात्र भन्दा पनि देशको गरिबी जनता, देशको जनताको लागि माया गर्ने, जनताको लागि राम्रो गर्ने, जनताको लागि काम गर्ने त्यस्तो नेतालाई हामी मनमा छ, हामी गर्छौँ होइन। मलाई चाहिँ यहाँ तपाईँहरूको न्युज च्यानलको अगाडि भन्छु, मलाई सबैभन्दा मनपर्ने यो देशलाई माया गर्ने राजा हो, राजाको भक्तै हुँ। सायद यहाँ काट्यो भने सायद त्यो थोपा थोपाले पनि राजाको नाम लिन्छ। म राजालाई माया गर्ने मान्छे हुँ। यो देश राजाले बनाएको, कुनै माओवादीले बनाएको देश होइन, कुनै एमाले बनाएको देश यो होइन, राजाले बनाएको यो देश हो। राजा जबसम्म यो देशमा राजा आउँदैन तबसम्म सायद हामी जस्तै नेपालको हामी नेपाली जनताले सुख पाउला भन्ने आश त छैन। तर पनि केही नेतामाथि हामीलाई विश्वास छ, जस्तै राजेन्द्र लिङ्गदेन, उहाँमाथि विश्वास छ हामीलाई होइन। उहाँ लिम्बूको छोरा हो, कुलमान घिसिङ उहाँले पनि गरेर देखाउनु भयो होइन। जस्तै धरानको हर्क साम्पाङ उहाँले पनि गरी देखाउनु भयो। बालेन जिल्लामा के भन्छु भने बालेनजी यदि तपाईँलाई महानगरपालिका कसरी चलाउनु पर्छ भन्ने यो थाहा छैन भने धरान जानुहोस्, हर्क साम्पाङसँग तालिम लिएर आउनुहोस् अनि महानगर चलाउनुहोस्। होइन न, यसरी कसैको डोजर लाएर कसैको घर भत्काएर गरिबको उठीबास गर्दैमा देश विकास हुँदैन, देशले शान्ति पाउँदैन।
हुन्छ, धन्यवाद है त हजुरको समय।
हजुर।